अहिले चाहिँ म चाहिँ सोती पसल, ए सोती पसल बजार। हेलो हेलो सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सो गाइज, आज चाहिँ म चाहिँ यता गाउँ जान लाग्यो है बसमा। अनि बस चाहिँ यहाँ एकछिन पिसाब फेर्नलाई रोकेको, पिसाबहरू गर्नलाई। सो चाहिँ जान लाग्छ। त्यही हो, अब यहाँ कुन्छा हुँदै बेसर निस्केर जान लाग्यो। सो अब घर चाहिँ कति बेला पुग्छ है आज थाहा भएन, बेलुकातिर पुग्छ होला। ल कुन्छा बजार, यो चाहिँ कुन्छा बजार, पहिला लमजुङको सदरमुकाम कुन्छा बजार यस्तो छ है पहिला। अब यहाँबाट चाहिँ कति लाग्छ, बेसी सहर एक घन्टा लाग्छ होला बेसर कुन्छाबाट। यो म कुन्छाको बाटो चाहिँ फर्स्ट टाइम हिँडेको है, पहिला आएको पनि थिइनँ है, फर्स्ट टाइम हो। उता भोलेटार हुँदै अनि खत्री पसार बाटो हिँड्थ्यो, यो बाटो चाहिँ फर्स्ट टाइम हिँडेको। सो रमाइलो रहेछ यतातिर। मान्छेहरू कोही पनि छैन हो, हामी मात्र छ, चार पाँचजना मात्र छ, प्यासेन्जरै छैन खासै। बाटो चाहिँ अफ रोड रहेछ है, पिच चाहिँ नभएको रहेछ यतातिर कुन्छातिर। रमाइलो चाहिँ हरियाली क्या जतासुकै, सालको रुखहरू टन्न रहेछ, सालको रुखै। ल त्यही हो, अब तल सुन्दर बजार पुगेर। कति राम्रो सालको रुखहरू क्या। लगायत अहिले चाहिँ हामी चाहिँ खत्री पसल, यो चाहिँ खत्री पसल बजार यही हो। ए खत्री पसल, खत्री ठाँटी, खत्री ठाँटी बजार यही हो। यो बाटो चाहिँ यस्तो छ, खत्री ठाँटी बजार। यहाँबाट यताबाट आएको म चाहिँ, यहाँबाट यता गयो भने दाहिने गयो भने रामबजार करपुटार पुग्छ। खत्री ठाँटी यस्तो छ है। तलबाट ट्याक्कै डुम्रे पुग्छ यताबाट। सुन्दर बजार, सिउडीबार। लमजुङ हिमालको भ्यू हेर्न यस्तो दामी देखेछ नि, बादलको माथिकै ठ्याक्क बादलले हल्का हल्का छोपिएछ लमजुङ हिमाल। ल साथीहरू, बेसी सहर बजार आयो, बेसी सहर बजार। ए बेसी सहर बजार। ए ओइ ओइ झन्डै जम्का भेट भयो क्या। ल गाइस, हामी चाहिँ अब उकालो चढ्न लाग्यो गाउँतिर लमजुङ। यो बेसी बजार, बेसी सहर बजार। यो पछाडि देख्नुभएको चाहिँ बेसी सहर बजार हो, यही हो। ल गाइस, बेसी सहर बजार यस्तो छ है। सो उताबाट ट्रक आउँदै, ट्रक रे ट्र्याक्टर आउँदैछ। त्यसले गर्दा यहाँ बाटो साँग्रो छ, क्रस गर्न अलिक गाह्रो हुन्छ। यहाँबाट माथि गयो भने मनाङ जाने बाटो यही हो, हाइवे। अनि यता घलेगाउँ हाम्रो गाउँपालिका जाने बाटो, गाउँपालिका जाने बाटो। च्यापियो आमा, के गर्ने खै, यस्तै छ है, गाह्रो छ। हाम्रो गाउँतिर जाने घोडा यही हो यार है, एक्सप्रेस, सुपर एक्सप्रेस। ओ यहाँ टिकटक बनाउनेहरू, रिल बनाउनेहरू। बेसरको यो घलेगाउँ जाने बाटोको भाइरल रोड ल यस्तो छ है गाइजहरू।
ठ्याक्कै हामी चाहिँ भिरभिरै जानुपर्छ है पारी। ल साथीहरू आउनु है घुम्न लमजुङ, घलेगाउँ, भुजुङ, मालिङ। पानी पर्यो यतातिर, शीतल भयो पानी पर्यो। बिम्बा, बिम्बा बेसी, बिम्बा गाउँ। पानीको छाप। ए खतरा देखेछ त भ्यू त यार। क्या कुल कुल मौसम छ है, ठन्डा ठन्डा चिसो चिसो मौसम। बेसारमा त गर्मी थियो, बेसारमा त गर्मी भयो। माथि डाँडातिर पहाडतिर चढेको त कस्तो चिसो भयो मौसम। ए हाम्रो गाउँतिरको बाटो यस्तो छ। ल साथीहरू, हाम्रो गाउँतिरको चल्ने घोडा भनेको यही हो, फोर व्हिल गाडी यस्तै हो। खतरा मजा आउँछ कि जस गाडीमा हिँड्नु, घोडामाथि चढे जस्तै हुन्छ कि। हाम्रो गाउँपालिका आयो, गाउँ आयो, गाउँ। फुल हेर्नु यस्तो दामी फुलेको गुलाबको फुल। यो हाम्रो गाउँपालिकाको कार्यालय, नयाँ भवन यस्तो छ है। घाम पनि डाँडामाथि पुग्न लागेछ। सो हामी पनि, म पनि गाउँतिर आइपुग्न लाग्यो, गाउँमा आइपुग्न लाग्यो। यहाँबाट अब थोरै तल 10 मिनट जति लाग्छ हाम्रो गाउँ। ए उतापट्टिको चाहिँ ब्याङ्क हो, हिमालय ब्याङ्क। यो चाहिँ हुलाक गाउँ चाहिँ माथि, अघिको माथिको चाहिँ पुलिस चौकी छ यहाँ माथिको चाहिँ पुलिस चौकी। त्यही हो, यतातिरको होटेलहरू छ। यो डाँडा पछाडि सिङ्दी पसगाउँ पर्छ है, त्यही हो। उता उता देखेको चाहिँ भुजुङ, भुजुङतिर त पानी परेको छ, भुजुङतिर त पानी पर्दो रहेछ। घले गाउँ त कुहिरोले, बादलले ढाकेको छ, कुहिरोले केही देखाएन। ल साथीहरू घर आइपुग्यो गाउँमा, बल्ल तल्ल। घाम पनि डाँडामाथि पुग्यो। ए सेती, हो यसको बच्चा दुब्लाइछ त, यो त दुब्लाइछ त सेती त। त्यसले बच्चा पाएको छ कि दुईवटा, यसले बच्चा पाएको छ है दुईवटा। कता छ यसको बच्चाहरू? ऐ दुईवटा बच्चा पाएको थियो, कता गयो? आइज ल सुर, यहाँभित्र पस्यो लुकेर डराएर, मलाई देखेर डराएर त्यहाँभित्र लुक्न गयो, नयाँ मान्छे देखेर है। यस्तो छ हाम्रो बारीहरू। ए हाम्रो मकै बारी। यसले चिन्यो मलाई। ओइ सेती, चिन्यो तैँले नि, चिनिस्? यसको नाम खैरी, यसको सेती। सानो होइन यसको बच्चा, यसको बच्चा बच्चा पाएको छ। ओइ पुन्टी आइज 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 न, किन डराएको, आइज न। ऊ अर्को नि होइन, दुईवटा बच्चा। सानो छ अर्को दुईवटा। ल गाइस, अब त्यही हो आजको भिडियो भ्लग चाहिँ यही हुन्छ। ल बाई बाई सबैजनालाई।